सम्पूर्ण साथीहरूमा नमस्कार। आउँदै गरेको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र साथै आज यस दिन चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले गराएको वनरक्षकको लिखित परीक्षाको अन्तिम नतिजा आइसकेको छ र साथै यसमा पास हुने सबै सम्पूर्ण साथीहरूलाई चाहिँ र आज मैले हजुरलाई पहिला पनि भनेको थिएँ हैन, दसैँभन्दा अगाडि नै, योभन्दा अगाडिको भिडियोमा पनि हजुरलाई मैले भनेको थिएँ दसैँभन्दा अगाडि नै तपाईँको यो रिजल्ट आउँछ भनेर। हेर्नुहोस् नबन्दै आइसकेको छ रिजल्ट हैन। अब एकछिन रिजल्टको बारेमा हजुरलाई म सरसर्ती जानकारी गराउँदछु, के के कुरा कति कति निस्केको छ, कतिको कम्पिटिसन छ, कतिको छैन भनेर हजुरलाई म सरसर्ती जानकारी गराउँछु। हजुरले ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सर्वप्रथम त मैले यहाँ थोरै लेखेको कुराहरू लेखेको छ, त्यो कुरालाई मैले थोरै पढेर सेवा अन्तर्गत आयोगबाट विज्ञापनको देखाएको विज्ञापनमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएको रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरूलाई चाहिँ उत्तीर्ण भई अन्तर्वार्ताको लागि छनौट भएको आज यसले साथै यसमा भनेको छ, छनौट भएका उम्मेदवारहरूले देखाएको मिति, समय र स्थानमा हुने अन्तर्वार्तामा सहभागी हुन आउँदा आफ्नो पासपोर्ट साइजको फोटो दुई प्रति, दुईवटा चाहिँ यसले पासपोर्ट साइजको फोटो मागेको छ यसले दुईवटा हैन। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो हैन, यो चाहिँ आफूले ध्यान दिनु होला हजुरले पनि। अनि नेपाली नागरिकताको प्रमाणपत्र मागेको छ। अनि यसले यो पासपोर्ट साइजको फोटो भयो, अनि नागरिकताको प्रमाणपत्र भयो सक्कली, अनि आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्र, अनि जुन तपाईँको डकुमेन्टहरू छ हैन 12 पास गरेको त्यो भइ मागेको छ, र अन्य आवश्यक कागजातहरू सकलसहित सोको प्रतिलिपि आफैले प्रमाणित गरी दुई दुई प्रति हैन, र तिनीहरूको सक्कली प्रमाणपत्रको प्रतिलिपि चाहिँ दुई दुई प्रति पनि यसले मागेको छ। र साथमा चाहिँ प्रवेशपत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै उपस्थित भई रुजु गराउनु पर्नेछ भनेको छ हैन। तोकिएको समयभन्दा चाहिँ 1 घन्टा अगाडि गएर आफूले चाहिँ हाजिर गर्नुपर्ने अथवा रुजु गर्नुपर्ने भनेर यहाँ चाहिँ जानकारी दिएको छ हैन। यदि तपाईँले कुनै खण्डमा चाहिँ आवश्यक कागज, आफ्नो आवश्यक शैक्षिक योग्यताहरू हैन, न्यूनतम योग्यताहरू, अन्य कागजातहरू चाहिँ प्रमाणपत्र गर्न सक्नु भएन भने चाहिँ तपाईँको चाहिँ जुन नाम निस्केको हुन्छ त्यसलाई चाहिँ रद्द गरिदिन्छ भनेर चाहिँ उल्लेख गरेको छ, यहाँ लेखेको छ हैन। अनि तपाईँको अन्तर्वार्ताका दिन चाहिँ सार्वजनिक बिदा पर्न गएमा चाहिँ उक्त कार्यक्रम चाहिँ यथावत सञ्चालन हुनेछ भनेको छ है। यदि बिदा पर्न गए पनि चाहिँ उक्त कार्यक्रम चाहिँ सञ्चालन हुने भनेको छ। ल ठिक छ हैन। अब तपाईँको यहाँ के कति निकालेको छ त हैन, यो यसको बारेमा थोरै चाहिँ कुरा म हजुरलाई भन्छु हैन। अनि तपाईँको खुल्लामा चाहिँ 128 मागिएको थियो हैन। हेर्नुहोस् है, तपाईँलाई म यहाँ मार्क गरेर देखाउँछु। खुल्लामा चाहिँ जम्मा, पहिला यसको बारेमा हेरौँ। यहाँ खुल्लामा जम्मा 128 मागेको थियो भ्याकेन्सीमा हैन, निकालेको छ 177 जना निकालेको छ खुल्लामा। र महिलामा तपाईँको महिला भन्दा चाहिँ आजमा पहिला आजमा मागेको थियो, आदिवासी जनजातिमा चाहिँ 34 जना मागेको थियो, निकालेको छ 62 जना निकालेको छ हैन। र महिलामा निकालेको छ, महिलामा चाहिँ 33 जना मागेको थियो, निकालिएको छ 54 जना निकालिएको छ। र दलितमा चाहिँ तपाईँको 6 जना मागेको थियो, 25 जना निकालिएको छ हैन। त्यसै गरेर थारूमा चाहिँ तपाईँको थारूमा 6 जना मागेको थियो, 27 जना निकालिएको छ। अनि यसै गरेर चाहिँ मधेसीमा चाहिँ तपाईँको 5 जना चाहिँ 5 जना माग गरेको थियो, यसमा चाहिँ 13 जना निकालिएको छ। र यसै गरेर चाहिँ मुस्लिममा तपाईँको 5 जना माग गरेको थियो, यसमा चाहिँ 8 जना निकालिएको छ। र अन्तिममा चाहिँ अपाङ्गमा चाहिँ 4 जना माग गरेको थियो, यसमा चाहिँ 14 जना चाहिँ मागिएको, 14 जनाको नाम चाहिँ निक्लिएको छ हैन। मैले हजुरलाई पहिला पनि भनेको थिएँ यसभन्दा अगाडिको भिडियोमा, हजुरलाई चाहिँ यसमा चाहिँ एउटा कुरा हजुरलाई फाइदा कुरा के छ भनेपछि तपाईँहरूको जुन गेम स्काउटमा साथी, गेम स्काउटमा नाम निस्केको साथीहरूको चाहिँ यसमा चाहिँ नाम चाहिँ निक्लेको छैन हैन। यो कुरा चाहिँ हजुरलाई मैले पहिला पनि भनेको थिएँ हैन।
धेरै साथीहरूले चाहिँ राम्रो कुरा राम्रो भन्नुभएको थियो, कसै कसै साथीहरूले चाहिँ होइन यस्तो हुँदैन भन्ने गर्नुभएको थियो। तर हेर्नुहोस् होइन, आज ती साथीहरूको चाहिँ नाम निस्केको छैन होइन। मैले हजुरलाई कति कुरा मैले भनेको हजुरलाई मैले भनेको थिएँ कुरा हजुरलाई होइन, आज गिम्साको चाहिँ साथीहरूको नाम निस्केको छैन होइन। ल ठिक छ। मैले अनि अर्को कुरा हेर्नुहोस्, अब तपाईँको लिखित परीक्षामा चाहिँ तपाईँको 4710 जना चाहिँ सहभागी हुनुभएको रहेछ होइन। जुन अब तपाईँको लिखितमा चाहिँ समावेश भएका चाहिँ नाम निस्केको उमा जस्तो फिजिकलमा नाम निस्केको चाहिँ 5535 जना हो होइन, तर लिखितमा चाहिँ सम्मिलित भएको चाहिँ 4710 जना निकालेको रहेछ। यति मध्ये चाहिँ यतिजना चाहिँ छनौट हुनुभएको रहेछ होइन। यसको यो भनेको चाहिँ लगभग 6% जति हो है, 6-7% हो। यतिको 4710को 7% मात्र निकालेको छ नाम लिखितमा उमा इन्टरभ्यूमा होइन। धेरै कम्पिटिसन रहेको छ, त्यसैले चाहिँ इन्टरभ्यूको एकदमै राम्रोसँग तयारी गर्नु होला है। ल साथै म सर हजुरलाई देखाउँछु, सरस्वती हजुरलाई म देखाउँछु कतिजना तपाईँहरूको नाम कहाँ छ हेर्नुहोस्, हजुरले हेर्न सक्नुहुन्छ है। सर देखाउँछु म हजुरलाई, हजुरले चाहिँ भिडियोलाई रोकेर हेर्नु होला, आफ्नो नाम कहाँको कहाँ छ, कसको साथीहरूको निस्केको छ कि नै, आफ्नो निस्केको नै भनेर चाहिँ सर हजुरले चाहिँ भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। म हजुरलाई सरस्वती देखाउँछु है त। अनि सम्पूर्ण पास हुने साथीहरूलाई चाहिँ एकदमै बधाई, एकदमै हार्दिक बधाई दिन्छु म हजुरहरूलाई होइन। अनि इन्टरभ्यूको चाहिँ एकदमै राम्रोसँग तयारी गर्नु होला हजुरहरूले। 220 जना समथिङ 220-22 जना चाहिँ तपाईँको भ्याकेन्सीमा माग गरेको थियो, त्यसमा चाहिँ 305 जना चाहिँ 305 जना टोटल गरेर 305 जना चाहिँ निकालिएको छ है। उमा लिखितमा नाम इन्टरभ्यूमा चाहिँ 305 जना निकालिएको छ। र साथै अब तपाईँको यो अन्तर्वार्ताको कार्यक्रम सञ्चालन हुने मिति, समय र स्थान चाहिँ यहाँ दिएको छ होइन,
तल रद्द भएका
यहाँ पनि दिएको छ। अनि यहाँ थोरै मुनि जान्छु म, हजुरहरूलाई थोरै बताउँछु। हजुरले जुन अब हजुरले तपाईँलाई जति भन्दा पनि तपाईँलाई अब त्यहाँ भनिएको छ, पेपरमा पनि लेखिएको हुन्छ होइन, प्रायः सबलाई थाहा भएकै कुरा हुन्छ।
29 जना
हजुरले कसरी के बिगार्नुहुन्छ त्यो थाहा भएन। यहाँ चाहिँ लेखेको यत्र जना हुनुहुन्छ, यहाँ लगभग 10 जना, 11 12 13 14 15 16 17 जनाले चाहिँ के लेख्न कि उल्लेख नगरेर चाहिँ रद्द गरिएको छ पेपरहरू। हेर्नुहोस्,
17 होइन, 29 जना, 10 जना 20
ए 10 20 सरी 20 21 22 23 24 25 27 28 जना, 28 29 जनाले चाहिँ हेर्नुहोस् कि चाहिँ उल्लेख नगरेर चाहिँ के रद्द भएको छ। तपाईँको रोल नम्बर यसमा छ कि नै हेर्नु होला हजुरले होइन, तपाईँको छ अथवा तपाईँको साथीको छ, कसको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
नहोस् भन्ने आशा गर्छु।
यहाँ चाहिँ तपाईँको रोल नम्बर नहोस् भनेर चाहिँ म आशा गर्दछु हजुरको है। त्यही हो। ल अब तपाईँको इन्टरभ्यू कहिले परेको छ भनेर चाहिँ तपाईँको यहाँ जानकारी दिएको छ थोरै होइन, यसको बारेमा थोरै हेरौँ। यहाँ दिएको छ तपाईँको 2081 7 महिना 25 गतेदेखि चाहिँ इन्टरभ्यू हुने भनेको छ, भनेको कार्तिक 25 गते है। अब दसैँ मनाएर तिहार पनि मनाएर चाहिँ हजुरहरू आउन सक्नुहुन्छ होइन, तर दसैँ तिहारमा भुलेर चाहिँ नबस्नु होला, इन्टरभ्यूको चाहिँ तयारी गर्नु होला राम्रोसँग होइन। त्यही हो, 7 महिना 25 गतेदेखि चाहिँ इन्टरभ्यू लिएको छ र 25देखि 30 गतेसम्म रहेछ होइन, 5 दिनको इन्टरभ्यू रहेछ होइन। अब हजुरले कसरी के गर्नुहुन्छ, अब नाम निस्किसकेपछि चाहिँ अब लास्ट अन्तिम तयारी हो, त्यसैले चाहिँ राम्रोसँग तयारी गर्नु होला है। ल अरू अब
जसले नाम निकाल्नुभयो तपाईँहरू त्यो
ल ठिक छ। अनि जसले नाम निकाल्नु भएको छ त्यहाँहरूलाई चाहिँ फेरि पनि एकमुष्ट रूपमा म चाहिँ बधाई दिन चाहन्छु होइन। र जसको जसको नाम निस्केको छैन त्यहाँ साथीहरूलाई पनि होइन, आगामी दिनको लागि चाहिँ अब आगामी आउने विज्ञापनमा चाहिँ खुल्ने विज्ञापनमा चाहिँ हजुरले एकदमै तयारी गरेर बस्नु होला। एकचोटि फेल भयो भनेर एकचोटि चाहिँ असफल भयो भनेर चाहिँ हजुरले निराश खाएर बस्नुपर्ने कुरा हुँदैन होइन। त्यसैले चाहिँ हजुरहरू अर्को आगामी दिनको लागि चाहिँ एकदमै प्रिपेयर भएर चाहिँ एकदमै तयार भएर बस्नु होला। हजुरको पनि एकदमै नाम आउनेछ यदि हजुरले मिहिनेत गर्नुभयो भने होइन। त्यसैले चाहिँ हजुरले चाहिँ खासै चिन्ता मानेर नबस्नु होला है। म कस्तो भन्ने र अन्तिममा के भन्न साथी, म हजुरलाई अब फेरि पनि नाम निस्केका साथीहरूलाई चाहिँ एकदमै हार्दिक बधाई दिन चाहन्छु। र साथै ज जस साथीहरूको नाम निस्केको छैन त्यहाँ साथीहरूले पनि आगामी आउने दिनहरूमा चाहिँ एकदमै कडा मिहिनेत गरेर होइन, आफूसँग केही गल्ती छ, केही कमी कमजोरी छ, त्यसलाई चाहिँ निखारेर चाहिँ हजुरले एकदमै मिहिनेत गर्नुभयो भने चाहिँ फेरि हजुरको आउने दिनमा चाहिँ अवश्य नाम निस्किनेछ। र अहिले असफल भएँ म होइन, फेल भएँ म भनेर चाहिँ हार नमान्नु होला, निराश नहुनु होला होइन। र आउने दिनहरूमा चाहिँ हजुरले यदि मिहिनेत गर्नुभयो भने चाहिँ एकदमै तपाईँको नाम चाहिँ आउनेछ है त। मैले पहिला हजुरलाई योभन्दा अगाडि भिडियो बनाएर हालेको थिएँ, त्यसमा पनि हजुरलाई मैले भनेको थिएँ साँचो भएको छ। त्यसैले चाहिँ यस्तै साँचो कुराहरू, यस्तै राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला र साथै भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला है त। र साथै कसको कसको नाम निस्केको छ होइन, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अन्तिममा आउँदै गरेको विजय दशमी बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछु र मजाले दसैँ तिहार चाहिँ मनाएर बस्नुहोला, साथै इन्टरभ्यूको पनि तयारी गर्नुहोला। हस् त आजलाई यति नै, धन्यवाद।